ल साथीहरू, हामी चाहिँ करिब 4 महिनादेखि सँगसँगै काम गरिराखेका थियौँ। अनि यो भाइले चाहिँ म्यानमारको भाइ हो। अनि उसले चाहिँ कम्पनीमा काम गर्न सकेन भनेर साहुले चाहिँ उसलाई कामबाट निकालिदियो। अनि आजसम्म उसले यहाँ खिचुक्सामा रुममा बस्न टाइम दिएको थियो। अनि आज चाहिँ ऊ जाँदैछ। एकदमै न्यास्रो लागिरहेको छ। देश फरक भए पनि मान्छे त उयो मन उस्तै हुँदो रहेछ। हुँदा चाहिँ वास्ता लाग्दैन थियो, तर अहिले ऊ जान थालिसकेपछि, काम चाहिँ उसले छोडेको एक हप्ता भयो। अनि काम गर्दा पनि उसको याद आइराखेको थियो। अनि अब आजसम्म रुममा छ भन्ने थियो, तर आजदेखि रुम छोडेर जाँदैछ। यतातिर सामानहरू पनि रेडी बनाइसकेको छ, देख्न सक्नुहुन्छ। यो सामानहरू उसको लानलाई सबै रेडी भइसक्यो। अब गाडी आउँदैछ अरे, अनि जाँदैछ। उतातिर होस्टेल पनि खोजेर ठिक पारेको छ अरे। अब चाहिँ ऊ जाँदैछ। आजसम्म मलाई धेरै कुरामा हेल्प गर्यो। काम गर्न सकेन त्यो आफ्नो ठाउँमा छ, तर रुममा चाहिँ खाने यताउता सरसफाइ कुराहरूमा धेरै एकदमै ख्याल गर्ने गर्थ्यो, एकदमै सहयोग गर्यो। त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले नेपालीमै भने। निले, 감사합니다।
네, 감사합니다.